र साथी हो, आज चाहिँ म तपाईँहरूको अगाडि चाहिँ यो भ्लग लिएर आएको होइन, तपाईँहरूलाई अहिले बेलुकीको टाइममा म आज मलाई त्यस्तो खासै भ्लग बनाउनु मन छैन क्या, मन पनि छैन, मैले बनाइनँ पनि। र यो सानो तपाईँहरूलाई इन्फर्मेसन मात्रै होइन, इन्फर्मेसन दिनु मात्रै आएको। तपाईँहरूले सोच्नुहुन्छ होला आज यो भाइ कहाँ गयो भनेर। सधैँ बनाइबस्ने मान्छेले एक दिन नलगाउँदा पनि तपाईँहरूलाई पनि कस्तो लाग्छ नि होइन, किन बनाएन भनेर होइन। र आज चाहिँ साथी हो, मलाई केही बनाउने इच्छा पनि थिएन, त्यही भएर हल्का अहिले चाहिँ बनाउँदैछु। किन भन्दाखेरि तपाईँहरूलाई सानो इन्फर्मेसनको लागि मात्रै। किन भन्दा चाहिँ मेरो सबैभन्दा ठुलो दाजु होइन, जेठा दाजु, चेङ्गा भनेर चिन्थ्यो होइन गाउँको मान्छेले चाहिँ। अब यहाँबाट नबसेको पनि धेरै वर्ष, मैले नभेटेको पनि 14 वर्ष भयो क्या, 14 वर्ष मैले नभेटेको पनि। उहाँ चाहिँ अब भुटानमा बस्नुहुन्थ्यो, त्यही भएर चाहिँ हामीसँग भेटघाट पनि थिएन, त्यति साह्रो फोनमा बात पनि हुन्थेन। र आपा खस्ने टाइममा आजभन्दा 14 वर्ष अगाडि आपा खस्नु भएको, त्यो टाइममा चाहिँ आउनु भएको थियो। र त्यति बेला हामी दाजुभाइ पनि, म र कान्छा र जेठा चाहिँ त्यति बेला भेटेको, खालि 7 दिनको लागि मात्रै। त्यहाँदेखि उता चाहिँ दाजुभाइ हामी भेट पनि भएको छैन। दाजु साह्रो आउनु हुँदैन यता होइन, प्रायः भुटानमै बस्नुहुन्छ, भुटान पनि थिम्पूमा बस्नुहुन्छ होइन। र उहाँ चाहिँ हिजो राति खबर आयो कि उहाँ चाहिँ बित्नुभयो भनेर खबर आयो। बितेर मात्रै होइन, बितेर जङ्गल पनि लगिसक्यो भन्ने खबर आउँदाखेरि चाहिँ मलाई मनमा यस्तो नराम्रो लाग्यो। सधैँ जस्तो म एडिटिङै गरिरहेको थिएन, दाजुले, साइला दाजु, तारा दाजुले मलाई कल गरेर भन्यो, दाजु त यस्तो यस्तो भएछ भन्दाखेरि त मलाई सक्ड भएको क्या, म त पत्याइनँ पनि त्यस्तो कुरामा त। अन्त चाहिँ मलाई यस्तो लाग्यो क्या, अरे मान्छेले चाहिँ अब एटलिस्ट बिमार थियो भने बिमार थियो भनेर पनि हामीलाई खबर गर्नु सक्थ्यो होइन भनेदेखि त अब बित्योपछि चाहिँ, बितिसकेपछि त अब भन्नु पर्थ्यो नि कमसेकम भन्ने चाहिँ मलाई भयो क्या मनमा, हामीलाई किन यस्तो हेपेको भन्ने चाहिँ भयो मलाई। तर अब होइन रहेछ क्या, त्यो कुरो चाहिँ होइन रहेछ अब। तर त्यो उल्टा खबर आइपुगेको रहेछ। तर उहाँ चाहिँ हिजो बित्नु भएको थिएछ। र बिहान हामीले यताउता खोजी निन्दा गर्दा, अब सोधी खोजी गर्दा चाहिँ थाहा पायो कि होइन चाहिँ हिजो बितेको रहेछ। र साइट नहुनुको कारणले चाहिँ हिजो चाहिँ जङ्गल लगेर, जङ्गल मतलब हामी ठुटे भन्छ होइन, मसान घाट भनौँ न अब होइन, भुटानको, त्यहाँ लगेर राखेको चाहिँ छ अरे होइन, डेड बडी चाहिँ छ अरे। भोलि चाहिँ उसको फ्युनरल छ अरे होइन, जङ्गल लाने अरे होइन। तर अब हामीले आधा दिनमा सुन्यो, हामी त अब थिम्पू जाने कुरा पनि आएन, पुग्नु सक्दैन पनि। किन भन्दाखेरि अब हामी इमिग्रेसनमा गर्दा हामीले त्यो किसिम गाइड लगेर जानुपर्छ। भुटानको कस्तो झमेला छ नि त आजकल होइन, तपाईँहरूलाई थाहै छ भुटान जानु कस्तो झमेला हुन्छ भनेर हामी इन्डियनलाई होइन। त्यही भएर हामीलाई जानु असम्भव भयो अब भनौँ न। अब भोलि नै फ्युनरल छ, हामी पुग्दैनौँ रहेछ। मैले जति कोसिस गरेर गयो भए पनि, अब हेलिकप्टरमा गयो भने मात्रै सायद पुग्छ होला त्यो खालको छिटो स्पिडमा होइन, नत्र भने हामी गाडीको बाटो भएर हामीलाई 2 दिनसम्म लाग्छै लाग्छ इमिग्रेसनमा पर्दा के गर्दा है। त्यही भएर चाहिँ मैले चाहिँ अब डिसाइड गरेँ होइन, म मात्रै होइन, हामी 4जना दाजुहरू छौँ होइन, यहाँ दाजुभाइहरू हामी छौँ होइन। मैले सल्लाह गरेँ, अब भोलि फ्युनरलको दिनमा चाहिँ अब अरू दाजुहरूले के गर्छ मलाई थाहा भएन होइन। म आफै चाहिँ मैले चाहिँ 108वटा बत्ती चाहिँ अब घरमै बालिदिन्छु भोलि फ्युनरलको दिनमा। र बाद बाँकी चाहिँ अब के गर्नुपर्ने हो, बाद बाँकी दाजुहरूसँग सल्लाह गरेर गर्ने भनेर चाहिँ मैले सोचाइ आएर चाहिँ मैले चाहिँ अब 108वटा बत्तीलाई अहिले रेडी गरेर भोलि फ्युनरलको दिन चाहिँ बाल्नु पऱ्यो भनेर चाहिँ मैले रेडी गरिराखेको छु होइन। र अब अरू त के भन्नु है, त्यति भन्नु आएको है, मलाई लाग्यो। तर होइन रहेछ, माथिकोहरूले पनि त्यस्तो त गरेको छैन रहेछ। अब उहाँहरूले पनि भेटेर लगेर, हाम्रो दाजु चाहिँ अलिक चियापानी ज्यादा खानुहुन्छ, चियापानीको कारणले नै उहाँलाई चाहिँ अब होइन उहाँ बित्नु भएको रहेछ भनेर चाहिँ हामीले थाहा पायो है। अब मसँग त 14 वर्ष अगाडिदेखि नभेटेको होइन, अब कस्तो थियो के गर्थ्यो होइन। मैले अहिले भर्खर मात्रै एउटा फोटो पाएँ होइन दाजुको, म त्यो पनि तपाईँहरूसँग सेयर गर्दैछु होइन। र तपाईँहरूले अब चिन्नुहुन्छ होला नि त कतिजनाले त होइन। अब समस्याको कारणले कोही बाहिर बाहिर बस्दाखेरि चाहिँ यस्तोहरू हुनसक्छ भनेर म त यो सानो भिडियो बनाएर लिएको होइन। कसैको घरमा पनि यस्तो चाहिँ नहोस् होइन, आफ्नो मान्छे बित्दा पनि अनुहारधरि हेर्नु नपाउँदा चाहिँ अब अलिकति मनमा लाग्दो रहेछ क्या, मनमा नराम्रो लाग्दो रहेछ। त्यो टाढो टाढो गएर बस्दाखेरि होइन, अब आफ्नो डेड बडी घरमा ल्याउनु पनि नसक्दो रहेछ, यस्तो समस्याहरू हुन्छ होइन। त्यसै कारण तपाईँहरू पनि टाढो टाढोमा हुनुहुन्छ भने बात गर्दै गर्नुहोस् तपाईँहरू। अहिले त इन्टरनेटको जमाना छ है, हामी त इन्टरनेटको जमानामा थिएर पनि हामी त्यो स्टोन एजको जस्तो हामी दाजुभाइहरू भेट भएको थिएन भनौँ न। अब 14 वर्ष अगाडि भेट भएको, अहिले छैन होइन। त्यो गर्दा चाहिँ मलाई एकदमै मनमा लाग्यो क्या, मन दुख्यो मलाई क्या। त्यही भएर धेरैवटा सिक पनि पाएँ मैले यो कुरा लिएर होइन। त्यसै कारणले म चाहिँ भन्छु, जति सक्दो दाजुभाइ हो सबैजना, जे जस्तो भए पनि ढेँडै खाएर भए पनि गाउँमै बसेर गर, यसरी परदेशहरू नलाग, सबैलाई भन्छु क्या। परदेशमा जे गर्नु सक्यो, जति सक्दो चाहिँ क्या घरमा गाउँमा बसेर गऱ्यो भनेदेखि चाहिँ राम्रो रहेछ कि। यसो परदेश गएर परदेशमै बित्दाखेरि चाहिँ घर ल्याउनु नपाउँदा चाहिँ, अब अनुहार हेर्नु नपाउँदा चाहिँ अलिकति मनमा लाग्दो रहेछ क्या। त्यही भएर तपाईँहरूलाई भिडियो बनाउँदैछु होइन। ल आजलाई होइन, तपाईँहरूलाई बेसी त के भन्नु होइन, यति भन्दै तपाईँहरूलाई यस्तो अब सबैजना यस्तो फर्दर चाहिँ यस्तो नहोस् होइन, सबैलाई यस्तो नहोस्। जो चाहिँ हामीलाई बित्यो नि त्यो चाहिँ तपाईँहरूमाथि नबितोस् होइन, त्यो भन्दै होइन आजको भिडियो यति नै, छोटो मैले भिडियो बनाउँदैछु। ल यति नै तपाईँहरूलाई होइन, अब नेक्स्ट टाइम त भिडियो बनिहाल्छ होइन, भिडियो बनिरहन्छ होइन। ल।